खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसिसी अन्डर 19 महिला प्रिमियर कपमा नेपालले शानदार सुरुवात गरेको छ। आज सम्पन्न खेलमा नेपाली बलरहरूले उत्कृष्ट प्रदर्शन गरेपछि कतार नेपालसँग 105 रनको फराकिलो अन्तरले पराजित भएको हो। मलेसियाको क्वालालम्पुर स्थित बायोमास क्रिकेट ओभलमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 130 रन बनाएको थियो। सावित्री धामीले सर्वाधिक 52 रनको अर्धशतकीय इनिङ्स खेलिन्। साना प्रवीणले 27 रन बनाइन्। अन्जिला पाठक 23 रनमा अभिजित रहिन्। कतारका लागि लिहारा अवेसेकाराले 2 विकेट हात पारिन्। 131 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको कतार नेपाली बलर सामु निरह भयो। कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। 12 ओभर मात्रै क्रिजमा टिकेको उसले मात्र 25 रन जोड्दा सबै विकेट गुमायो। नेपालका लागि रचना चौधरीले 3 ओभरमा 2 रन मात्र खर्च गरेर 3 विकेट लिइन्। रिया शर्माले 3 ओभरमा 6 रन दिएर 3 विकेट हात पार्दा मनिषा उपाध्यायले 2 तथा अनु कडायतले 1 विकेट लिए। जितसँगै समूह डीमा रहेको नेपालले महत्त्वपूर्ण 2 अङ्क जोडेको छ। नेपालले आफ्नो दोस्रो खेलमा भोलि सिङ्गापुरसँग प्रतिस्पर्धा गर्नेछ। बागमती प्रदेश स्तरीय मेयर कप महिला भलिबल तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्गत पुरुषतर्फ ललितपुर महानगरपालिका र महिलातर्फ बेथान चोक गाउँपालिका च्याम्पियन बनेका छन्। आज जावलाखेल स्थित भलिबल प्रशिक्षण केन्द्रको कोर्टमा सम्पन्न पुरुषतर्फको फाइनलमा ललितपुर महानगरपालिकाले महाङ्काल गाउँपालिकालाई सोझो सेटमा पराजित गर्यो। ललितपुरले 25-20, 25-15 र 25-20 को नतिजा हात पारेको हो। माडी नगरपालिका तेस्रो स्थानमा रह्यो। महिलातर्फ बेथानचोक गाउँपालिकाले काठमाडौँ महानगरपालिकालाई 3-1 को सेटमा पराजित गर्दै उपाधि जित्यो। प्रतियोगिताको विजेता दुवै टिमले समान 2-2 लाख रुपियाँ तथा उपविजेता टिमले 1-1 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गरे। प्रतियोगिता ललितपुर महानगरपालिकाको सहयोग तथा जावलाखेल भलिबल प्रशिक्षण केन्द्रको आयोजनामा सम्पन्न भएको हो। काठमाडौँ गोर्खाजले यसपटक युवा खेलाडी केन्द्रित रणनीति अपनाएको छ। करण केसीको नेतृत्वमा रहेको टिममा अलराउन्डरहरूको बाक्लो उपस्थिति छ, तर ब्याटिङ लाइनअप भने कमजोर देखिन्छ। डेथ ओभरका लागि प्रभावकारी फास्ट बलर र थप स्पिन विकल्प उसको अर्को आवश्यकता हो। अक्सनपछि कस्तो बन्यो त काठमाडौँ गोर्खाज? काठमाडौँ गोर्खाजले यसपटक युवा शक्तिमा भरोसा देखाएको छ। कम खर्चमा सन्तुलित टोली निर्माण गर्ने रणनीतिसहित तेस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलका लागि टोलीले भविष्यका सम्भावनायुक्त खेलाडी भित्राएको देखिन्छ। कप्तान तथा मार्की करण केसी टिमका प्रमुख अलराउन्डर हुन्। उनले फास्ट बलिङसँगै तल्लो क्रममा आक्रामक ब्याटिङ गर्न सक्छन्। भीम सार्की शीर्ष क्रममा ब्याटिङ गर्नेछन्। उनलाई इनिङ्स सम्हाल्ने जिम्मेवारी हुनेछ। मोहम्मद आदिल आलमको मिडियम पेससहित आक्रामक ब्याटिङ गोर्खाजको बलियो पक्ष हो। राशिद खानले मध्यम तीव्र गतिको बलिङसँगै तल्लो क्रममा उपयोगी ब्याटिङ गर्ने क्षमता राख्छन्। स्लो लेफ्ट आर्म अर्थोडक्स सहाब आलमले टिमको स्पिन बलिङको नेतृत्व गर्नेछन्। 5 लाखमा टिममा सामेल साहिल पटेल विकेट किपर ब्याटर हुन्। प्रसिद्ध जैसी अलराउन्डरका रूपमा ब्याटिङ र अफ स्पिन दुवैमा उपयोगी हुनेछन्। दयानन्द मण्डल बायाँ हाते मध्यम तीव्र गतिका बलर हुन् भने सोनु देवकोटा लेग स्पिन मार्फत मिडल ओभरमा प्रभाव पार्न सक्छन्। कृष्ण पौडेल र सुयान्सु कोइराला जस्ता युवा खेलाडीहरू भविष्यका लागि लगानी हुन्। देव शाहले स्पिन विभागमा सहयोग गर्न सक्छन्। साहिल बाहेक अक्सनबाट टिममा सामेल अन्य सबै खेलाडीका लागि गोर्खाजले समान 2-2 लाख रुपियाँ खर्च गरेको थियो। यस टिमको सबैभन्दा बलियो पक्ष भनेको अलराउन्डरहरूको बाक्लो उपस्थिति हो, तर टिमको ब्याटिङ लाइनअप भने निकै कमजोर देखिन्छ। उसले ओपनिङ जोडीसहित शीर्ष क्रमका 4 मध्ये 3 खेलाडीको कोटा विदेशी खेलाडीबाट पूरा गर्नुपर्नेछ, जसमध्ये एकजना विकेट किपर हुनु आवश्यक छ भने स्पिन अलराउन्डरको आवश्यकता पनि यहीँबाट पूरा गर्नुपर्नेछ। साथै आक्रामक फिनिसिङ र डेथ ओभरमा बलिङ गर्ने फास्ट बलरको आवश्यकता टिमलाई छ। उसो त गोर्खाजले रिटेन गरेका सबै खेलाडीसँग थेरथोर अन्तर्राष्ट्रिय क्रिकेटको अनुभव छ, तर करण केसी र भीम सार्की बाहेक अन्य खेलाडी राष्ट्रिय टिमका नियमित सदस्य होइनन्। भीम पनि एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा मात्रै सीमित छन् र पछिल्लो समय उनी प्लेइङ 11बाट पनि बाहिर रहँदै आएका छन्। अनुभवको कमी पनि टिमको कमजोर कडी हो। त्यसकारण विदेशी खेलाडी हस्ताक्षर गर्दा र ट्यालेन्ट हन्ट मार्फत खेलाडी छनौट गर्दा गोर्खाजले धेरै पक्षमा ख्याल गर्नुपर्ने देखिन्छ। गत सिजन लिगको तेस्रो स्थानमा रहँदै प्लेअफसम्मको यात्रा तय गरेको गोर्खाजले यसपटक कस्तो प्रदर्शन गर्ला? कान्तिपुर खेलकुद समाचारमा अब फिफा विश्वकप 2026 सम्बन्धी सामग्री।
Brought to you by
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्। मेरो पनि Dio, best ride, best performance.
Current Hot and Spicy Noodles. Deepal, drive like legends, stay in the game.
क्वार्टर फाइनल खेलमा स्पेनसँग पराजित भएर बेल्जियम फिफा विश्वकपबाट बाहिरिएको छ। विश्वकपमा बेल्जियमको यो बहिर्गमन सहज थिएन। यो केवल एक टिम बाहिरिएको घटना मात्र होइन, बेल्जियमको स्वर्णिम पुस्ताको कसरी विदाई भयो भन्ने मानक पनि हो।
एक समय अनुमान गरिएको थियो कि बेल्जियम फुटबलको यो स्वर्णिम पुस्ताको सुखद र यादगार विदाई हुनेछ। उनीहरूले केही ठूलो कुरा जित्नेछन् अनि आफ्नो देशकै साँच्चीकै स्वर्णिम पुस्ता भएको प्रमाणित गर्नेछन्। तर उनीहरूको विदाई त रोदनले पो भरियो। बेल्जियमको स्वर्णिम पुस्ता भनिएकाहरूमध्ये अहिले 4 खेलाडी मात्रै राष्ट्रिय टिममा थिए। Romelu Lukaku, Kevin De Bruyne, Thibaut Courtois र एलेक्स विटलेस। यो पुस्ताको सुरुवात हुन्छ ब्राजिल विश्वकप 2014बाट। उनीहरूले फिफा विश्वकप र युरोकपमा ठूला टिमहरूलाई मात खुवाउँछन्, जित्छन् अनि उपाधि नजिक पुग्छन् अनि खै के हुन्छ बाहिरिन्छन्। हुन त फुटबलमा परिकथाको जस्तो विदाई निकै दुर्लभ हुन्छ नि, होइन र? फिफा विश्वकप 2026 को क्वार्टर फाइनलमा स्पेनसँग 2-1 ले पराजित भएपछि बेल्जियमको गोल्डेन जेनेरेसनका बाँकी 4 सदस्यको विश्वकप यात्रा सम्भवतः यहीँ समाप्त भयो। स्पेनसँगको खेलमा प्रशिक्षकले योजनामै नभएका निर्णयहरू लिनु पर्यो। खेलका क्रममा उनीहरूले गोलकिपर गुमाए, कप्तान गुमाए। केभिन डिब्रुएनालाई योजना बाहिर गएर परिवर्तन गर्नु पर्यो। दुर्भाग्य के भयो भने बेल्जियम आफ्नो त्यही एउटा गल्तीले पराजित भयो। कोर्टुवा, लुकाकु, डिब्रुएन र एक्सेल सन् 2014 को ब्राजिल विश्वकपदेखि राष्ट्रिय टोलीका मुख्य खेलाडी रहँदै आए। तर फुटबलको सबैभन्दा ठूलो उपाधि जित्ने बेल्जियमको अन्तिम अवसर उनीहरूकै उत्तराधिकारी मध्ये एक खेलाडीको गल्तीका कारण समाप्त भयो। विश्वकप 2026मा स्पेनसँगको क्वार्टर फाइनल खेलमा चोटका कारण दोस्रो हाफको बीचतिर गोलकिपर कोर्टुवाले मैदान छोड्नु पर्यो। उनले बेन्चबाट हेर्दै गर्दा 24 वर्षीय सेन्ने लामेन्सले 88औं मिनेटमा आएको प्रहार नियन्त्रण गर्न सकेनन्। स्पेनका मिकल मेरिनोले रिबाउन्डमा गोल गर्दै स्पेनलाई जितको स्वाद चखाए। लामेन्सले गत सिजन म्यान्चेस्टर युनाइटेडबाट यस्तो ब्लन्डर गरेका थिएनन्, तर विश्वकपमा दबाव फरक थियो। इङ्ल्यान्डका पूर्व खेलाडी स्टेफन वार्नका अनुसार लामेन्सले आफूलाई राम्रो साबित गर्न सकेनन्। अब आशा गरौँ बेल्जियमको नयाँ पुस्ताको समय आउनेछ, तर पुरानो पुस्ताको यात्रा जसरी अन्त्य भयो त्यो निकै पीडादायी रह्यो। हो, उनीहरूले अन्तिम पटक केही विशेष गर्न पाउनु पर्थ्यो, त्यो पाएनन्। 12 वर्ष अघि भएको ब्राजिल विश्वकपको समूह चरणको पहिलो खेलमा अल्जेरियालाई 2-1 ले हराएको बेल्जियमको टोली हेर्दा त्यो समयका उत्कृष्ट खेलाडीले भरिएको ड्रिम टिम जस्तै देखिन्थ्यो। त्यो टोलीमा कोर्टुवा, डिब्रुएना, विट्सेल, लुकाकु सुरुवाती रोजाइमा थिए। साथै Eden Hazard, Moussa Dembele, Vincent Kompany पनि टोलीमा थिए भने ड्रिज मार्सेन्ट र मारुवान फेलानी बेन्चबाट मैदान प्रवेश गरेका थिए। सन् 2002 पछि पहिलोपटक विश्वकप खेलेको बेल्जियमले 2014मा समूह विजेता बन्दै क्वार्टर फाइनलसम्मको यात्रा तय गरेको थियो। त्यसपछि 2018मा सेमिफाइनल पुगेर तेस्रो स्थान हासिल गर्यो। यही टिमका अधिकांश खेलाडीले युरो 2016 र युरो 2020मा पनि क्वार्टर फाइनलसम्मको यात्रा तय गरे, तर कतारमा विश्वकप 2022मा भने टोली समूह चरणबाटै बाहिरिनु अचम्मको विषय बन्यो। धेरै फुटबल विश्लेषकको भनाइ छ कि यति प्रभावशाली टोली अझै धेरै सफलता हासिल गर्न सक्नु पर्थ्यो, तर 1 करोड 20 लाख भन्दा कम जनसङ्ख्या भएको देशका लागि विश्व फुटबलमा ठूलो सफलता अपेक्षा गर्नु कति यथार्थ फरक थियो होला त। सन् 2022 को विश्वकपमा तेस्रो भएको टिमसँग रोबर्टो मार्टिनेज प्रशिक्षक थिए, त्यसैले पनि यो टिमसँग आशा हुनु स्वाभाविक पनि हुन्थ्यो। तर यो उपलब्धि अहिले धेरैले बिर्सिएका छन्। तर कतिपयले स्वर्णिम पुस्ता हुनका लागि गोल्ड नै जित्नुपर्ने भन्दै यो टिमलाई ग्लोरिफाई गरिएको भनी आलोचना पनि गर्छन्। यद्यपि लुकाकु, डिब्रुएना, टेलेमान्स, ट्रोसार्ड जस्ता खेलाडी हुनुले बेल्जियममा अपेक्षा स्वतः बढ्ने नै थियो, तर उनीहरूले जे जिते त्योभन्दा धेरै अपेक्षा गर्नु उचित हो कि होइन त्यो चाहिँ भन्न गाह्रो छ। अहिलेकै स्थितिमा इङ्ल्यान्डको खेल हेर्दा होस् वा युरो जितेर पनि विश्वकपमा छनौट हुन नसकेको इटाली अनि उकालो लागिरहेको स्पेन जस्ता टोलीसँग तुलना गर्दा बेल्जियमले अनिवार्य विश्वकप जित्नु पर्थ्यो भन्नु चाहिँ सायद धेरै ठुलो अपेक्षा हुन सक्छ। बेल्जियमका प्रशिक्षक रुडी गार्सियाको भनाइ मान्ने हो भने चर्चित खेलाडी Leandro Trossard, Brandon Mechele, Timothy Castagne, Hans Vanaken, Thomas मुनियेले पनि सम्भवतः आफ्नो अन्तिम विश्वकप खेलिसकेका छन्। त्यसैले होला शनिबार बिहान स्पेनसँग पराजित भएपछि प्रशिक्षक गार्सियाले अब राष्ट्रिय टोलीमा नफर्किने खेलाडीका लागि भने आफूलाई दुःख लागेको बताएका छन्। उनी चाहन्थे अनुभव भएका खेलाडीले अन्तिम पटक केही विशेष गर्न सकुन्।
तर त्यो सम्भव भएन। बेल्जियमका युवा खेलाडीले यो विश्वकपबाट सिक्नेछन्, धेरैले यही आशा गरेका छन्। 25 वर्ष वा सोभन्दा कम उमेरका 13 खेलाडी रहेको यो टोलीले भविष्यप्रति आशावादी हुने आधार पनि तयार गरेको छ। स्ट्राइकर चार्ल्स डे केटेलाएराले गत सिजन सिरिएमा 31 खेलमा केवल 3 गोल गरेका थिए, तर विश्वकपमा उनले 3 गोल गर्दै बेल्जियमका संयुक्त सर्वाधिक गोलकर्ता बने। उनले एक असिस्ट पनि गरे, साथै विङ्गरका लागि स्थान सिर्जना गर्न प्रभावशाली भूमिका खेले। 29 वर्षीय कप्तान युरी टेलेमान्सले अन्तिम 32मा सेनेगल्स विरुद्धको रोमाञ्चक पुनरागमन जितमा बराबरी र विजयी दुवै गोल गरेका थिए। 24 वर्षीय आमुद ओनानाले पनि उत्कृष्ट प्रदर्शन गरे, तर अमेरिका विरुद्ध उनलाई एन्टेरियर क्रुसिएट लिगामेन्ट एसिएलमा चोट लाग्यो। 24 वर्षीय जेरेमी डोकु पनि उच्च प्रतिभाका खेलाडी रहँदै आएका छन्। यद्यपि उनले म्यान्चेस्टर सिटीबाट देखाएको लय विश्वकपमा दोहोर्याउन चाहिँ सकेनन्। अन्तिम 16मा प्रतियोगिताको सहआयोजक अमेरिकालाई 4-1 हराउनु अघि कोटुवाले बेल्जियमको नयाँ युगको सुरुवात भएको बताएका थिए। उनलाई अहिले लागेको छ अब बेल्जियमसँग नयाँ पुस्ता छ, नयाँ खेलाडीहरू छन्।
फिफा विश्वकप 2026 अब रोमाञ्चक मोडमा आइपुगेको छ। भोलि बिहान हुने दुई क्वार्टर फाइनल खेलसँगै प्रतियोगितामा केवल 4 टिम मात्रै बाँकी रहनेछन्। विश्वकपमा फ्रान्स र स्पेनले यसअघि नै सेमिफाइनलमा आफ्नो स्थान सुरक्षित गरिसकेका छन्। अब बाँकी दुई स्थानका लागि आज 4 टोलीबीच प्रतिस्पर्धा, भोलि बिहान 4 टोलीबीच प्रतिस्पर्धा हुँदैछ। मायामीमा युरोपेली प्रतिद्वन्द्वी नर्वे र इङ्ल्यान्ड भिड्दा कान्सास सिटीमा साबिक विजेता अर्जेन्टिनाले स्विजरल्यान्डको सामना गर्नेछ।
मायामीको हार्ड रक स्टेडियममा हुने पहिलो खेललाई विश्वका दुई उत्कृष्ट नम्बर 9 स्ट्राइकरहरू अर्लिङ हालान्ड र ह्यारी केन बीचको महासङ्ग्रामको रूपमा हेरिएको छ। हालान्ड र केन दुवैले यस विश्वकपमा आफ्नो टोलीलाई यहाँसम्म ल्याउन उत्कृष्ट प्रदर्शन गरेका छन्। म्यान्चेस्टर सिटीका गोल मसिन हालान्डले मात्र 4 खेलमा 7 गोल गर्दै आफूलाई गोल्डेन बुटको बलियो दावेदारको रूपमा प्रस्तुत गरेका छन् भने उता इङ्ल्यान्डका केनले 5 खेलमा 6 गोल गरिसकेका छन् र उनी इङ्ल्यान्डका लागि विश्वकपमा सबैभन्दा धेरै गोल गर्ने खेलाडी समेत बनेका छन्। यी दुई स्ट्राइकरहरूको शैली भने निकै फरक छ। हालान्ड आफ्नो शारीरिक क्षमता र भर्टिकल स्पेसको प्रयोग गरी रक्षा पंक्तिलाई ध्वस्त बनाउन माहिर छन्। अर्कोतर्फ 32 वर्षीय केन डिप लाइङ फरवर्डको रूपमा मिडफिल्डमा झरेर खेल बनाउन र अन्य खेलाडीहरूलाई अवसर सिर्जना गर्न खप्पिस छन्। यो क्वार्टर फाइनलको सबैभन्दा ठूलो व्यक्तिगत भिडन्त हुने निश्चित छ। रणनीतिक रूपमा यो खेल मिडफिल्डको लडाईँमा पनि निर्भर रहनेछ। आर्सनलका दुई टिममेट मार्टिन ओडेगार्ड र डेक्लन राइस शनिबार राति एकअर्का विरुद्ध मैदान उत्रनेछन्। ओडेगार्ड नर्वेको मिडफिल्ड इन्जिन हुन् भने राइसले इङ्ल्यान्डको रक्षा पंक्तिलाई थप मजबुत बनाउनेछन्। नर्वेका प्रशिक्षक स्टाल स्लोभाकेनले हालान्डलाई मुख्य हतियार बनाउँदा थोमस टुचेल, केन, जुड बेलिङ्गम र बुकायो साका जस्ता खेलाडीमा भर पर्नेछन्। ऐतिहासिक रूपमा नर्वे पहिलो पटक विश्वकपको क्वार्टर फाइनलमा पुगेर इतिहास रचेको छ भने इङ्ल्यान्ड सन् 2018 पछि पुनः सेमी फाइनलमा फर्कने दाउमा छ। मायामीपछि विश्वकप क्वार्टर फाइनलको रौनक क्यान्सस सिटीमा सर्नेछ, जहाँ साबिक विश्वविजेता अर्जेन्टिना स्विजरल्यान्डसँग भिड्नेछ। अर्जेन्टिनाका लागि 39 वर्षीय लियोनल मेस्सी पुनः एकपटक सङ्कटमोचक बनेका छन्। उनले यस प्रतियोगितामा 8 गोल गरिसकेका छन् र विश्वकप इतिहासमै 21 गोलका साथ शीर्ष स्थानमा छन्। अघिल्लो खेलमा इजिप्ट विरुद्ध 2 गोलले पछि परेको अवस्थामा मेस्सीको कप्तानीमा अर्जेन्टिनाले नाटकीय पुनरागमन गरेको थियो। तर अर्जेन्टिनाका लागि यो यात्रा सहज छैन। मुरात याकिनको नेतृत्वमा रहेको स्विजरल्यान्ड यो विश्वकपको सबैभन्दा अनुशासित रक्षा पंक्ति भएको टोली मानिन्छ। उनीहरूले अहिलेसम्म 1 गोल मात्र खाएका छन्। गोलकिपर ग्रेगोर कोबेल उत्कृष्ट फर्ममा छन् र कोलम्बिया विरुद्धको पेनाल्टी सुटआउटका नायक पनि उनी नै थिए। स्विजरल्यान्डले अर्जेन्टिनाको आक्रामक शैलीलाई रोक्न लो ब्लक रणनीति अपनाउने अपेक्षा गरिएको छ। अर्जेन्टिनाका लागि यो सेमिफाइनलको यात्रा डिफेन्डिङ च्याम्पियनको साख जोगाउने अवसर हो भने स्विजरल्यान्डका लागि सन् 1954 पछि पहिलो पटक अन्तिम चारमा पुगेर इतिहास रच्ने मौका। विश्व फुटबलका यी दुई ठूला भिडन्तहरूले शनिबारको रातलाई अविस्मरणीय बनाउने निश्चित छ। फ्रान्स र स्पेनले सेमिफाइनलमा एकअर्काको सामना गर्ने पक्का भइसकेको छ। अब प्रश्न यो छ कि उनीहरूलाई सेमिफाइनलको यात्रामा कसले साथ दिनेछ? कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।
सकियो।